कोसिस गर्नु सजिलो छ, तर जब 2 पटक, 5 पटक, 10 पटकको मेहनत माटोमा मिल्छ तब मन भन्छ अब आफैमाथि कसरी भरोसा गर्ने, कोही छ जसले हामीलाई मद्दत गर्नेछ। गौतम बुद्ध भन्नुहुन्छ, आफ्नै दीपक आफै बन। जसले जीवनको सुरुवातमै आफैमाथि विश्वास हराउँछ वा हातमाथि हात राखेर बस्छन्, तिनीहरूलाई जीवनमा अगाडि गएर धेरै दुःखहरू भोग्नुपर्छ। गौतम बुद्ध 3 तरिका बताउनुहुन्छ जसले तपाई आफैमाथि विश्वास गर्न सक्नुहुन्छ र आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ। किसान र छोरा। एउटा सानो गाउँको किसान आफ्नो छोरालाई लिएर गौतम बुद्ध कहाँ पुगे। दुवैको अनुहार थकित थियो, आँखामा हारको बोझ थियो र ओठमा मलिनता। उनीहरू चुपचाप भुइँमा हेर्दै बसे, तर उनीहरूको मलिनता चिच्याइरहेको थियो। गौतम बुद्धले त उनीहरूको अनुहार हेर्दा साथ बुझ्नुभयो। जब गौतम बुद्धले हालखबर सोध्नुभयो, छोराले रोक्न सकेन। ऊ अचानक बोल्न थाल्यो, प्रिय तथागत, म 5 वर्षदेखि बुबासँग काम गर्दै आएको छु। प्रत्येक पटक सोचे यस पटक मेहनतले रङ्ग ल्याउनेछ, तर अब यस्तो लाग्छ कि किस्मत कहिल्यै पनि हाम्रो साथ दिन्न। जब बिउ रोप्यो, पानीको आवश्यकता थियो, तर त्यति बेला खडेरी पर्यो। फेरि बाली राम्रो फल्दा अचानक बाढी आयो। कहिले सबै ठिक भयो भने धानमा रोग लाग्यो। हरेक प्रयास माटोमा मिल्यो। मानिसहरू भन्छन् समय खराब छ, कोही भन्छ कोसिस गर्दै जाऊ, तर कति पटक गरौँ? आमालाई हरेक दिन दुखी देख्छु, त्यसैले राति निन्द्रा पनि लाग्दैन। लाग्छ किस्मत कहिल्यै पनि साथ दिने छैन। के हामी यसरी नै दुखी रहने हो? कृपया हामीलाई बाटो देखाइदिनुहोस्। छोराको कुरा सुनेर गौतम बुद्ध शान्त बस्नुभयो। उहाँको आँखामा करुणा थियो। केही बेरपछि गौतम बुद्धले भन्नुभयो, जीवनमा दुःखका 8 कारणहरू हुन्छन्। जन्मको दुःख, वृद्धावस्थाको दुःख, रोगको र मृत्युको दुःख, कुनै खराब कुरा आए त्यसको दुःख, कुनै राम्रो कुरा हराए त्यसको दुःख, चाहेको कुरा नपाए त्यसको दुःख र मनमा 5 बोझका कारण पनि दुःख हुन्छ। यी 8 दुःखका कारण जीवनमा 83 किसिमका दुःख आउँछन् र यी दुःखबाट बच्ने कुनै औषधि छैन। चाहे राजा होस् वा रङ्क, सबैलाई यी दुःखबाट गुज्रनै पर्छ। सबैभन्दा ठुलो दुःख त त्यो हो जब मानिस सोच्ने गर्छ, मेरो जीवनमा दुःख आउनै हुँदैन, मलाई कुनै पीडा हुनै हुँदैन। यस गलत अपेक्षाको बोझ मानिसलाई सबैभन्दा बढी थकाउँछ र ऊ आफैमाथि विश्वास गुमाउँछ। छोराले भन्यो, म तपाईँको कुरा बुझ्दैछु। म मान्छु कि दुःख छ, तर अब म यसलाई कसरी पार गरौँ? आवश्यकताका लागि धन कसरी कमाउँ? गौतम बुद्धले भन्नुभयो, भोलि तिमी एक्लै मेरोमा आउनु। भोलिपल्ट छोरा एक्लै पुग्यो, तर आज बुद्ध कतै देखिनु भएन। उसले सोध्यो भने मानिसहरूले भने, आज उहाँ बाहिरै आउनु भएको छैन। छोरा प्रतीक्षा गरिरह्यो। घन्टौँ बिते, बेचैनी बढ्दै गयो। ऊ सङ्कोच गरिरह्यो, तर अन्तत ढोकामा ढकढकायो। पहिले बिस्तारै अनि जोडले फेरि ढकढकायो र भन्यो, म तपाईँलाई भेट्न आएको हुँ। तर कुनै जवाफ आएन, केवल मलिनता मात्र थियो। मानिसहरूले भने, उहाँ त भित्रै बस्नुभएको छ, तर सायद आज कसैलाई भेट्न चाहनु भएको छैन। केही मानिसहरू आपसमा भन्न थाले, सायद यस छोराको कारण उहाँ हामीलाई पनि भेट्न चाहनु भएको छैन। यसले यहाँबाट जानुपर्छ। तर छोरा प्रतीक्षा गरिरह्यो। दिन ढल्दै गयो। एक एक गरेर सबै गए। अँध्यारो भयो अनि छोरा ढोकाको छेउमा बस्यो। आज उसलाई उत्तरको ठूलो अपेक्षा थियो, तर अब उसको साहस टुट्न थाल्यो। मन भारी भयो, आँखामा आँसु आयो। त्यही बेला उसको नजर ढोकाको तल्लो भागमा पर्यो। एउटा सानो चिटकनी लगाइएको थियो। काँप्ने हातले उसले चिटकनी खोलेर धक्का दियो। उसलाई विश्वासै लागेन कि ढोका सजिलै खुल्यो। उसले देख्यो, सामने गौतम बुद्ध मुस्कुराउँदै उभिनु भएको थियो। बुद्धले भन्नुभयो, यदि आज तिमी मलाई नदेखिकन फर्कने थियौ भने यो सत्य तिमीसँग लुकेरै हराउँथ्यो। यही दुःखहरू पार गर्ने रहस्य हो। तिमीलाई सधैँ लागिरह्यो कि ढोकाभित्रबाट बन्द छ र प्रतीक्षा गर्नुबाहेक अरू कुनै उपाय छैन। जीवनका दुःखहरू पनि यस्तै हुन्। यही त हुन्छ। हामीलाई लाग्छ कि हामीलाई रोक्ने शक्ति बाहिरको हो।
समाज, परिस्थिति, भाग्य। तर सत्य के हो भने अवरोधहरू केवल एउटा भ्रम हुन्छन् कि हामी कमजोर छौँ। ती देख्दा डर लाग्छ, तर जब तिमी आफैमाथि विश्वास गर्छौ र प्रयास गर्छौ, तब ती चिटकनी जस्तै अत्यन्तै साधारण बन्छन्। सधैँ सम्झिराख, तिमी समस्याभन्दा धेरै शक्तिशाली छौ र समाधान तिमी भित्रै छ। छोराको आँखामा पहिलो पटक चमक फर्कियो। उसको मनभित्र कतै एउटा दीप जल्यो। गौतम बुद्धले भन्नुभयो, सम्झनु, विश्वास र ज्ञानको शक्ति हाम्रो भित्रमै लुकेको हुन्छ। यही शक्ति हामीलाई जीवनका 83 दुःखहरू पार लगाउँछ। 83 दुःख अर्थात् 83 समस्याहरू, डर र प्रतिक्रिया। तर जब तिमी डरको प्रतिक्रिया गर्छौ, तब तिमी आफैमाथि विश्वास गर्न बिर्सन्छौ। गौतम बुद्ध भन्नुहुन्छ, जवान अवस्थामा आफैमाथि विश्वास गुमाउनु नै सबैभन्दा ठूलो घाटा हो, किनभने जसको मनमा डर हुन्छ उसले न आफैमाथि भरोसा गर्न सक्छ न त साँचो स्वतन्त्रता अनुभव गर्न सक्छ। त्यसैले यदि समस्याबाट बाहिर निस्कनु छ भने डरको प्रतिक्रियालाई पार गर्नै पर्छ। डर हटाउन सबैभन्दा पहिले बुझ्नुपर्छ यो कहाँबाट आउँछ, दुनियाँबाट सङ्कलित गरिरहेको बोझ। गौतम बुद्ध भन्नुहुन्छ, हाम्रो अवस्था त्यस्तै हो जसलाई कुखुराबीच हुर्कायो र उसले आफूलाई कुखुरै ठान्यो। त्यसैले बाल्य अवस्थामा तिमी निर्भीक थियौ, डर र सङ्कोच के हो भन्ने तिमीलाई थाहै थिएन। तिमी हरेक कुरा आजमाउँथ्यौ र खुसी रहन्थ्यौ, तर जस्तोसुकै कुरा भए पनि खराब मान्दै हेर्न थाले। समाज र मानिसहरूको कुरा बिना सोच स्वीकार्न थाले। कसैले भन्यो, जीवनमा केही पनि राम्रो गर्नु निकै कठिन छ, जीवनमा असल मानिस छ कि छैन, भोलिको के भर, र यी सबै कुरा तपाईको अन्तर्मनको हिस्सा बन्दै गए। बिस्तारै भिडको डर, समाजको सोच, अरूको अपेक्षा तपाईको अवचेतन मनमा घर गर्दै गयो। अब हामीलाई यिनै गुनासाहरू र सीमाहरू नै सत्य लाग्न थाले। तर वास्तविकता के हो भने भिडले कहिल्यै कसैलाई महान बनाउँदैन। गौतम बुद्धले भन्नुभयो, तिमी कुखुरासँग दाना खानका लागि जन्मेका होइनौ, त्यसैले अरूसँग आशा नगर र आफ्नो दममा बाँच्न सिक। गौतम बुद्धले भन्नुभयो, आफ्नो दममा बाँच्नका लागि यी तीन सिद्धान्त अपनाऊ। पहिलो सिद्धान्त हो, मानिसले आफ्नो मनको शान्ति आफै पाउनुपर्छ। गौतम बुद्धले भन्नुभयो, जस्तो कमलको फुल फोहोरबाट निस्केर आफै फुल्छ, त्यस्तै हामीले पनि आफ्ना डर र भ्रम आफै मेटाउनुपर्छ। हामीलाई केवल दिशा देखाइन्छ। कसैले हामीलाई कथा सुनाएर वा कुनै दृश्य देखाएर हाम्रो डर र भ्रम मेटिदिन सक्दैन। तिमीले आफै शान्त भई बस्नुपर्छ र आफ्नो मन बुझ्नुपर्छ, यसको प्रतिक्रियाहरूलाई निहाल्नुपर्छ। दोस्रो सिद्धान्त हो एकान्त रोज। जबसम्म तिमी भिडमा रहनेछौ, अन्जानमै डर र पुराना सोच सङ्कलन गरिरहनेछौ। त्यसैले संसारको कोलाहबाट टाढा जाऊ र एकान्त रोज। हरेक दिन केही बेर आफ्ना विचारसँग एक्लै बस। त्यहाँ पहिलो पटक शान्त मनोअवस्थामा तिमीलाई जीवनको उद्देश्य चिन्ने मौका मिल्नेछ। तेस्रो सिद्धान्त हो, जसको जीवनमा उद्देश्य हुन्छ ऊ नै साँचो बाँचिरहेको हुन्छ। गौतम बुद्ध भन्नुहुन्छ, हरेक पटक मानिसको कर्तव्य हुन्छ कि ऊ आफ्नो जीवनको उद्देश्य खोजोस् अनि पुरै समर्पणका साथ त्यसलाई पुरा गर्न जुट्नुपर्छ। उद्देश्यबाट थाहा हुन्छ कि कुन कुराहरू साँच्चीकै महत्त्वपूर्ण छन् र कुन कुराहरूलाई तिमीले जोड्न सक्छौ। जस्तै पर्वतको यात्रा गर्ने मान्छेलाई सधैँ शिखर देखिन्छ, उसले पटक पटक सही बाटोको चुनाव गरिरहन्छ। त्यसरी नै स्पष्ट उद्देश्यले मानिसलाई एउटै बाटोमा टिकाइराख्छ। उसका विचार र ऊर्जा व्यर्थ जाँदैनन्। त्यसैले महान उद्देश्य नै मानिसलाई महान बनाउँछ। गौतम बुद्धले भन्नुभयो, यदि कहिल्यै जीवनमा उद्देश्य सानो लाग्यो र तिमीलाई सन्तुष्टि भएन भने लक्ष्य पुरा भएपछि अर्को उद्देश्य रोज। बिस्तारै तिमी समझदार हुनेछौ र साना कुरामा अल्झिन बन्द गर्नेछौ। तथागतले भन्नुभयो, जो आफैमाथि विश्वास गर्छ ऊ आफ्ना मनका प्रतिक्रियालाई हाबी हुन दिँदैन। ऊ हरेक गल्तीलाई जितमा बदल्छ र लगातार प्रयासरत रहन्छ।
गौतम बुद्धले भन्नुभयो, सम्झनु, तिम्रो एक क्षणको प्रयास पनि व्यर्थ हुँदैन। त्यसैले जो आफ्नो प्रयासमा अडिग रहन्छ ऊ सधैँ लक्ष्यमा पुग्छ। यो नियम हो। त्यसैले परिणामको चिन्ता छोडेर केवल निरन्तर प्रयास गरिरहनु। जब मन असल विचारले भरिन्छ, डर र प्रतिक्रियाबाट टाढा रहन्छ, तब परिणाम आफै राम्रो हुन्छ। मलाई दुःख हुनै हुँदैन भन्ने आशाको बोझलाई तल राखिदेऊ। हरेक दुःख पार गर्नका लागि ज्ञान र शक्ति तिम्रो भित्र नै पहिलेदेखि नै विद्यमान छ। जवान अवस्थामा आफैमाथि विश्वास हराउनु सबैभन्दा ठूलो घाटा हो। तिमीले नै आफ्नै मनलाई शान्ति र शक्ति खोज्नुपर्छ। यो तिम्रो लागि अरू कसैले गर्न सक्दैन। त्यसैले हरेक दिन केही बेर एक्लै बस, भिडबाट टाढा भएर आफ्नो मनलाई निहाल। एकान्तमा जब तिमी लक्ष्य र उद्देश्यलाई स्पष्टसँग चिन्छौ, तब तिम्रो ऊर्जा एउटै दिशामा बहन थाल्छ। आफैमाथि विश्वास गर्ने मानिस निरन्तर प्रयास गर्छ, एउटै दिशामा अघि बढ्छ, भित्रै शक्ति र शान्ति जगाउँछ र यस जीवनमा सफल बन्छ। यति भनिसकेपछि किसानको छोरा आफ्नो बाटो लाग्यो र बुद्ध शान्त मुद्रामा बस्नुभयो। साथीहरू, आजको कथा गौतम बुद्धको ज्ञान हो, जसले हामीलाई सम्झाउँछ कि शक्ति, शान्ति र भरोसा बाहिर होइन, हामी भित्रै छ। यदि तपाईलाई यो कथा मन पर्यो भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला र आफ्ना विचारहरू कमेन्टमा लेख्नुहोस्। अनि अझै यस्ता प्रेरणादायी कथा सुन्नको लागि हामी सँगै रहन च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।